दर्शकवृन्द नमस्कार। प्रवास टिभी युट्युब च्यानल मार्फत तपाईँको माझमा हामीले बिल्कुलै फरक प्रस्तुतिको साथमा भुमरी नामक उपन्यास हामी प्रस्तुत गर्दै आइरहेका छौँ र आज पनि हामीले अङ्क 9 अन्तर्गत रजनीको आफ्नै कथा अनि व्यथा तपाईँको माझमा यो उपन्यास मार्फत प्रस्तुत गर्ने जमर्को गरेका छौँ। पक्कै पनि यो उपन्यास तपाईँले अन्तिमसम्म सुनेर तपाईँलाई कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रकृतिको सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, अब लागौँ आजको भुमरी उपन्यासको खण्ड 9 तर्फ। खोज्न त खोज्ने, तर कहाँ? म अलमलमा छु बाबु। रजनीको खोजीमा निस्क्यौँ हामी। 2 घन्टा बसी बजारमै बित्यो। रजनी हराई भनेर हल्ला पिटियो। बल्ल चहल पहल सुरु हुन थाल्यो। डेरी पनि खुल्यो। दुधका क्यान बोकेर किसानहरू ओर्लिए बजार चारैतिरबाट। गाविस अध्यक्ष पनि आए। मङ्गलेले नमस्कार गरे। घटनाको बेली विस्तार बताए। खोजिदिन आग्रह गरे, तर अत्तो न पत्तोसँग कहाँ खोज्ने? मेघ गर्जियो। काला बादल मढारिए गगनमा। पानी पर्ने झिनो आशा पलायो। पानी पर्छ कि क्या हो? किसानहरू पुलकित भए। बिजुली चम्कियो। सबैका आँखा आकाशतिर सोझिए। भन्दै थिए, हर हर महादेव, पानी देऊ, पानी देऊ। गाविस अध्यक्ष फोनको घन्टी बज्यो। सबै शान्त भए। हेलो बोलेनन्, सुनिरहे मात्रै। पुरपुरोमा हात राखे अनि उर्दी लगाए। इन्द्रावती नदीमा लास भेटियो रे, जाउँ है सबैजना। छाती ढुक्क फुलेर आयो। मनले सोच्यो, लास कतै रजनीको?
रंग सारी हो पहनी सारी गुलाबी चुंदरिया रे, मोहे मारे नजरिया सवरिया।
मङ्गलीको पनि अनुहार चिरियो, ओठ सुक्यो, बोल्नै सकेन। भविष्यमा घट्न सक्ने घटनाले उसलाई चिथोरिरह्यो। गाउँलेहरू दुधका क्यानहरू दोबाटोमै छोडी हस्याङ फस्याङ गर्दै झरे इन्द्रावती नदीतिर। सायद मेलम्ची साइडमा पानी परेकाले होला नदी धमिलिएको थियो र सुसाएको पनि थियो। गाविस अध्यक्ष पनि इन्द्रावती नदीतर्फ लागे, सँगै गाउँलेहरू पनि। खोलाको किनारै किनार हाम्रा पाइलाहरू अघि बढे। मलामी हिँडे जसी लागिरहन्थ्यो। पुगियो बगर। बगरमा सानै माझी देखियो। बोल्यो, ज्यान गइसक्यो। उसले उतारेको रहेछ लासलाई। लासलाई घेरियो, घोप्टी पारिएको रहेछ। गाविस अध्यक्षले उत्तानो पारे। मृतक रहेछ उही रजनी। मङ्गली बगरमै ढल्यो। मेरा आँखाबाट बगे आँसु, मिसिए इन्द्रावती नदीमा। सनी बोल्न थाल्यो, म माछा मार्दै आइरहेको थिएँ। खोलाले बगाउँदै ल्याएछ, मैले पार लगाएँ। पार लगाउँदा उसको सास उडिसकेको थियो। मानिससँगै एउटा कागज पनि भेटाएँ। भिजेको कागज अध्यक्षको हातमा थमाइयो। लेखिएको थियो, बुवा आमा, यो कागजको टुक्रा पाउँदा मैले यो संसारबाट बिदा लिइसकेको हुनेछु। राति ज्वाइँसँग मेरो झगडा भयो। मलेसियामा उहाँले बिहे गर्नु परे। त आफ्नो सुर गर भन्नुभयो। मैले उसलाई जीवन सुम्पिएँ, दुःख सुखमा साथ दिएँ। उसले नै मलाई तिरस्कार गरिसकेछ। त्यसपछि मलाई बाँच्नुको के नै अर्थ र? मैले बाँच्नुको अर्थ देखिनँ। फुच्चीको ख्याल गर्नुहोला। सधैँका लागि बिदा, उही रजनी। सबैका आँखा रसाए इन्द्रावती नदीको छेउमा। कस्तो अजीब छ यो जिन्दगी। कहिले फुल बनेर सुगन्धित बनिदिन्छ, कहिले फलामे काँडा बनेर घच घच घोचिदिन्छ। कति रजनीहरूको हत्या गरे होला यो वैदेशिक रोजगारले। कति होलान् यस्ता लुकेका कथाहरू। इन्द्रावती नदीको छेउमा घटेको यो घटनाले मौलाइरहेको वैदेशिक रोजगार र यसले परिवारमा ल्याएको झमेला, पारिवारिक विखण्डनको व्यथा व्याख्या गरेको थियो। सहरबाट आएकी आमा के गर्दै होलिन्? तिनको मनमा के के पक्कानाहरू छुटिसके होलान्? सहरमा बस्ने बानी विरक्तिएकी होलिन्। म घर पुगेँ। आमा उभिनु भएको रहेछ उही भत्किएको घरको छेउमा। आमा, माथिकी रजनीले बगरमा ज्यान फाली। उही रजनीलाई खोज्दै गएको थिएँ म। लास भेटियो इन्द्रावती नदीमा। को रजनी? तपाईँ चिन्नुहुन्न, बसाइसरी आएका रे। ए बिचरा, के के खानुभयो कुनी? सहरमा बस्नुभएको दिक्क लाग्यो होला। होइन बाबु, आफ्नो ठाउँ के के दिक्क लाग्नु र? तर यो घर ढलेकोमा चिन्तित छु। आमा भत्किएको घरमा पुरिएका सामान, थाल कचौरा, गिलास, तन्ना आदि निकाल्न थाल्नुभयो। एकैछिनमा निस्कियो एउटा चस्मा। आमाले हातमा लिनुभयो, खेलाउनुभयो, छातीमा टाँस्नुभयो। त्यो चस्मामा एउटा साइनो गाँसिएको थियो विगतमा, जुन आज तोडिएको छ।
चस्मा थियो उही हेडसरको। यही चस्मा लगाएर चक र डस्टर घोट्नुहुन्थ्यो उहाँ। आमालाई रिङ्गटा लागेछ क्यारे। ढुनमुनिँदै आउनुभयो, थचक्क बस्नुभयो। भत्किएको घरको माटोमा पुरपुरमा हात राख्नुभयो। अनुहार धमिलियो, विगत सलबलाएर घरको वरिपरि फैलियो। एक गिलास पानी बाबु, मलिनो स्वरमा भन्नुभयो। एक गिलास पानी सिनित्तै पारेर भन्नुभयो, बाबु म फर्कन्छु। किन आमा, के भयो? मैले सोधेँ। बाबु मन बुझेन यहाँ। आँखाबाट आँसु रोकिन्न। आमा बेला बेलामा झस्किएको देख्दा लाग्थ्यो विगतको स्मरणले उहाँलाई घोचिरहेछ। कति निसासिएको आमाको जिन्दगी, कति सकस सास अड्याउन, त्यसको निकास कहीँ कतै पनि छैन। हेडसर बाँचेका भए अविराम बग्थ्यो जीवनको एक नदी सङ्लो भएर। तर नदीको बाँध नै फुटेछ, त्यो आमाको जीवन पर्यन्त जोडिने छैन। के भनौँ हजुरको जो इच्छा। तिमी मसँगै फर्कने कि म एक्लै जाउँ? आमाको प्रश्न आयो। नै आमा, कान्छीलाई वचन दिएको छु, सँगै लान्छु, सँगै ल्याउँछु। म वचनको पक्का हो, कान्छीलाई झुक्याउन सक्दिनँ। वचन पुरा गर त्यसो भए। एक रात बस्न भन्नुभयो आमा। गाउँका चेहरामा खुसीका रङ्ग भरिदिनु भयो। आफ्नै रङ्ग फुङ्ग उडेको किन नहोस्, विगतको स्मृतिले उहाँलाई लखेट्यो गाउँबाट। बेसी सहरमा भेटिए बमबहादुर बोल्दा पनि बोलेनन् हामीसँग। बेसीमा ठडाएछन् तीन तले घर। बमबहादुरलाई देख्ने बित्तिकै पछ्यौरीले मुख ढाक्नुभयो आमाले। पाइला हतार हतार लम्काउनु भयो। बमबहादुर तिनै व्यक्ति हुन् जो हेडसरको हत्यामा संलग्न थिए। हेडसरलाई रुखमा बाँध्ने अरू कोही नभएर उनै बमबहादुर थिए। दिनहरू बिते, महिना पनि बिते। कान्छी सम्पर्कमा रही रही दिनमा एउटा म्यासेज हुन थाल्यो, हेलो हाई, हेलो हाई भन्दा अलि माथि उठेर मसँग जिस्किन थाले। उसँग हरेक दिन हुने वार्तालापले मैले बुझिसकेको थिएँ ऊ अब बालक रहिन, यौवन अवस्थामा प्रवेश गरिसकेकी छे। उसका हरेक शब्दमा लफजमा बैंस झल्किएको भान हुन्थ्यो। धेरै दिनपछि म आज आफ्नै डेरामा आइपुगेको छु। झ्याल नखोलेर होला कोठामा गन्ध भइरहेको छ। नमिलेको असरल्ल ओछ्यान, कस्तो बेसरमको मान्छे म, आफ्नो ख्याल पनि गर्न नसक्ने। राजधानी लोडसेडिङ मुक्त भएको छ। मोबाइल ल्यापटप चार्ज गर्न कुनै फिक्री छैन। विगतका यात्राहरू यो असरल्ल परेको कोठाभित्र आएर विश्राम लिन्छ। सम्झनामा आए विभिन्न जिल्लाहरू, कान्छीको चिठी, आमाको गाउँको भ्रमण आदि आदि। मोबाइलको ग्यालरी फोल्डर खोल्छु, सुमसुम्याउँछु। उही उन्नु अघि खिचेको एक सेल्फी। स्नेहपूर्वक सुमसुम्याउँछु कान्छीलाई। उसको शरीरमा छुँदा उसलाई घाउकुती लाग्थ्यो असाध्यै। याद आयो त्यो दिन, जुन दिन आमा आकाशी बत्ती बाल्ने मेलामा जानुभएको थियो। हेडसर तालिम भन्दै सदरमुकाम फिर्नु भएको थियो। कान्छी डराउँछे भन्दै हेडसरले घर मेरो जिम्मामा सुम्पिनु भएको थियो। म उही गएर बसेको थिएँ, कान्छीसँग जिस्किँदै, लुकामारी खेल्दै, घर बनाउँदै, माटोको भात पकाइ खेल्दै। राति पनि म उहीँ बसेँ। उसैले खाना बनाई खुवाई। एउटै कोठामा दुईवटा खाट भएकाले एक्लै एक्लै सुतेका थियौँ। छानामा घुत्रुक्क गर्यो। कान्छी डराई लेपासी मसित। भित्तामा छेपारो लेपासिए झैँ उसका सेता तिघ्रामा मैले च्याप्पै समातेँ अनि मायाले मसारेँ। घाउकुतीले पुरै जिउ हल्लाएँ। पख भोलि आमालाई भनिदिन्छु भनेर डर देखाई। खै के के भन्दै थिए, निदाउन थाले। मैले उसलाई मेरो कोखिलामा सुताएँ। बाल अन्तर्हृदयमा त्यो सुमसुमाई र सुताइले केही अनुभूति गराएन। कुनै दिन कान्छीले त्यो दिनको स्मरण गरी भने त्यति बेला उसको अनुहारमा लाजका रेखाहरू कोरिएलान्। मुसुक्क हाँसेर मक्क परिदियो अनि त्यस्तै अपेक्षा पलाउँदा हुन् मनभरि। म त्यही दिनको पर्खाइमा छु। यता कोल्टो फेर्छु, उता कोल्टो फेर्छु, निद्रामा हराउने कोसिस गर्छु। जिन्दगी सकसतिर धकेलिँदै गरेको सङ्केत पाउँछु। भावनाहरू खेल खेल्छन् मुटुभरि। कहिले हलल हाँस्छन्, कहिले एक कुनामा गएर घोप्टो परेर रोइदिन्छन्। कान्छीको चिठीका प्रत्येक शब्द वाक्यहरू ठोकिन्छन् दिलको एक कुनामा। अब कान्छी र म जिन्दगीको हिस्सा बन्ने पुग्यौँ। म्यासेज ठेल्न मन लाग्यो कान्छीलाई। मोबाइल समातेँ, टाइप गरेँ, कान्छी I love you. Send बटनमा बुढी औँला राखेँ। फेरि सोचेँ, यो म्यासेजले कतै कान्छी रिसाउने त होइन, उसले मलाई क्यारेक्टरलेस भनेर झपार्ने त होइन। प्रत्यक्ष भेटमा व्यक्त गर्न नसकेको आशय यो म्यासेजमा व्यक्त गर्न अलि सजिलै भयो। डह्रो मनले दबाएँ सेन्ड बटन। नोटिफिकेसन आयो, डेलिभर्ड।
रिप्लाईको प्रतीक्षा गरेँ। कति गाह्रो प्रतीक्षा, धैर्य पनि गरेँ। 15 मिनट बित्यो, रिप्लाई आएन। धैर्यताको बाँध टुट्यो। अझै वेट गरेँ। आयो म्यासेज, तर कान्छीको होइन। Your account balance is very low. मोबाइलबाट क्रोधित भएँ। लामो सास फेरेँ। टेबलमा राखिएको आधा बोतल पानी घुटघुटाएँ। निद्राले छोएन। उही पुरानै ल्यापटपको पावर बटन अन गरेँ, लगइन गरेँ। फेसबुक र साथमा ट्विटर पनि सर्र निहालेँ। मेरा फेसबुके साथीहरू पनि अजिबका छन्। न एउटा लाइक ठोक्छन्, न कमेन्ट, न म्यासेज नै गर्छन्। म पनि कहाँ कम छु र, हतपत लाइक र कमेन्टमा थिच्दैन मेरा औँलाले। टिट फर ट्याट भने जस्तै होला, को को रहेछन् अनलाइनमा। 1400 जना। कोसँग च्याट गर्ने कन्फ्युजमा पर्छु। विपरीत लिङ्गीसँगको च्याट नै उत्तम। अरूको आउँदैन म्यासेज। आफैले सुरुवात गर्नुपर्ने च्याट। अनलाइनमा देखि उही पुरानी आर्या, केही दिनका लागि बनेकी च्याट फ्रेन्ड। हाई हेलो, कता गायब? अनलाइनमा भएर पनि किन नबोलेको? तिम्रो म्यासेजको पर्खाइमा थिएँ। मलाई पनि त्यस्तै आशा थियो। कहाँ पुग्यो तिम्रो लेखन कार्य? अगाडि बढेकै छैन। अस्ति तपाईँको आर्टिकल पढेको थिएँ, खुब मन पर्यो। कमेन्ट पनि गरेको छु त, thank you. केले रोक्यो तिम्रो साहित्य सिर्जनालाई? तपाईँले खुलाउन सक्नुहुन्छ र त्यो रोकावटलाई? रोकावटको कारणमा भर पर्छ। मलाई प्रेम रोग लागेको छ, त्यही रोगको शिकार भएको छु। तिमी विवाहित भनेको होइन र? यस। कहाँबाट पलायो त्यो रोग फेरि? मनबाट, दिमागी मनबाट पलाएको रोग अलि दुख्दो रहेछ। Arya, what about your husband and children? Husband अस्ट्रेलियामा हुनुहुन्छ। हस्बेन्डलाई धोका दिनुहुन्न आर्या। It's not fair. भोबो लेखमा प्रयोग गर्ने दार्शनिक शब्द मलाई प्रयोग नगर्नुहोस्। तपाईँ बौद्धिक व्यक्ति भएकोले केही सल्लाह लिन खोजेको मात्रै हो। सेक्स सम्बन्ध पनि भइसक्यो। हप्तामा एकपटक हुने गरेको छ। अर्को कुरा, उसको बच्चा मेरो पेटमा हुर्कँदैछ, यसैले म टेन्सनमा छु। मसँग यसको कुनै इलाज छैन आर्य। जे गरे गल्ती गर्यो, सोचेर स्ट्रङ डिसिजन लिनु। सर, एकचोटि भेट्यौँ कि हामी? आर्यले प्रस्ताव राखी। के भेट्नु र खोइ, च्याटमै भन न जे भन्नु छ। औँलाहरू नचाहेर के च्याट गर्ने? नजर जुदाएर बाद मारे जस्तो कहाँ हुन्छ र? नजरहरू आफै बोल्छन्, आवश्यकता पखिन्छन् त्यही। अङ्ग्रेजी रोमनमा आएको म्यासेजले बोलेको थियो आर्यको चाहना, उसको यौन कुण्ठा, उसको चरित्र। नजरमा नजर जुध्यो भने कल्पनाको संसारमा पुगिन्छ रे। पुगौला नि, त्यही संसारमा रमाउला, रोमाञ्चित हौला नि, हुन्न? तिम्रो पेटमा भएको बच्चाको बाबा काम विशेषले पोखरा जानुभएको छ। बिना लिएर भेटौँ हामी, साह्रै मन छ, प्लिज। कहाँ भेट्ने? Rupa view tower, guest house Sundara. Guest house नै किन र? मलाई एकान्त मनपर्छ, डिस्टर्ब मलाई मन पर्दैन। मनका चाहनाहरू पुरा गर्न सकिन्छ नि त्यहाँ। आर्या अफलाइन भई जान्छु भनेन। बुझ्नै गाह्रो उनीहरूको चाहना, पढ्नै गाह्रो उनीहरूको भाषा, जिज्ञासा पोख्ने ठाउँ, चाहनाहरू अभिव्यक्त गर्ने ठाउँ, यौवनका मागहरू पुरा गर्ने जिम्मा फेसबुकले लिएको छ। भेट्ने कि नभेट्ने आर्यलाई? हस्बेन्ड अस्ट्रेलियामा, बोयफ्रेन्ड पोखरामा, म थर्ड पर्सन। यौन प्यास मेटाउन बोलाएकी हो उसले मलाई, नत्र गेस्ट हाउस नै किन रोज्ती? ब्ल्याकमेल गर्न पनि हुन सक्छ, साइबर क्राइमको शिकार हुन पनि सक्छु म। छ्यापछ्याप्ती छन् अनलाइन पत्रपत्रिकाहरू, केही पाउनुहुन्न, पोस्ट गरिहाल्छन्। नभेट्ने निर्णय लिन्छु, ब्लक नै गरिदिन्छु आर्यलाई। उसै समय कान्छीको म्यासेज आयो, I love you too dear, miss you a lot. एक्लै मुस्कुराएँ, एक्लै खुसीका आँसु झारेँ। कल्पनामै कान्छीलाई चुमेँ, सबै पाएको महसुस गरेँ। हेर्दा हेर्दै वर्षायाम त्यत्तिकै गयो। पुनः निर्माण हुन थाले घरहरू, ठेकेदारहरू, इँटा व्यापारीहरू गाउँ गाउँ घुम्न थाले। बादलका चोप्टाहरू मिलाएर कञ्चन बन्यो गगन। हरियो पछ्यौरीमा थ्याच्च बस्यो पहाड। लह लह धानका पातमा छरपष्ट लतपतिएको शीत। छिचिम्राले जिस्क्याउँदैछन् कोदाको बोटहरूलाई, मकैका ढोँडहरूलाई आँगनका डिलहरूमा फुल्न थालेका छन् रङ्गीचङ्गी फुलहरू। हल्लिँदै फुलहरूले बोलाइरहेका छन् परदेशीलाई, ए परदेशी फर्किआऊ आफ्नो जन्मघर, हो आफ्नो जन्मघर। दर्शकवृन्द, आज तपाईँको माझमा भुमरी उपन्यास अन्तर्गत अङ्क 9 मा रहेर तपाईँको माझमा रजनीको आफ्नै कथा अनि व्यथा तपाईँको माझमा प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो यो उपन्यास? तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रकृतिको सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। त्यसको लागि हाम्रो यो च्यानलको कमेन्ट बक्समा आफ्ना सुझाव सल्लाह अनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, आजलाई उपन्यास अङ्क 9 यति नै। अर्को बसाइमा अङ्क 10 को साथमा फरक प्रस्तुतिका साथमा उपस्थित हुने जानकारी गराउँदै म कार्यक्रम प्रस्तुता केशव बस्नेत बिदा हुन्छु।
यो भयो टोन।
नमस्कार।